व्यापारी एकता, व्यापारी एकता, बैंकहरूको सिन्डिकेट।
साथीहरू, उद्योग व्यापारी साथीहरू, पत्रकार मित्रहरू, सिडिओ साहब, वास्तवमा हामी सरकारसँग पहिले नै राखेका छौँ कि चाहिँ व्यापारीलाई नेपाल सरकारको मेरुदण्ड मान्नुहुन्छ, आर्थिक नीति मान्नुहुन्छ, अर्थव्यवस्थाको तपाईँ नै मिलाउनुहुन्छ भने त्यो ब्याजदर कम गर्नुपर्छ, हाम्रो मान्यता हो। अर्थमन्त्रीजी आउँदाखेरि पनि हामी भनेका थियौँ कि चाहिँ यो सरदर ब्याजदर जुन कि एउटा ल्यान्ड किन्ने मान्छे हुन्छ, जग्गा किन्ने मान्छे हुन्छ, अर्को घर बनाउने मान्छे हुन्छ, त्यसपछि व्यवसाय गर्ने मान्छे हुन्छ, उद्योगी गर्ने मान्छे हुन्छ, त्यसको फरक फरक नीति ल्याउनुपर्छ। र सरकारले आफै भनेको थियो कि चाहिँ हरेक किसिमको नेपालमा सिन्डिकेट अब रहन्न, चाहे त्यो बसको सिन्डिकेट होस्, चाहे व्यापारिक सिन्डिकेट होस्, चाहे ब्याङ्कको सिन्डिकेट होस्। तर आज ब्याङ्कको चाहिँ सिन्डिकेट भएको छ, हामी त्यसको विरोध गर्छौँ र 10 दिनभित्र ब्याजदर कम भएन भने आज म सिडिओ साहबसँग के अनुरोध गर्न चाहन्छु, आज हामी कार्य समिति मात्रै आएछौँ, वस्तुगत सङ्गठनका साथीहरू मात्रै आएछौँ, भोलिको दिनमा सडक तातिन्छ र नेपालगञ्ज बन्द भएर हामी विरोध गर्छौँ र सडक पनि तताउँछौँ, माथि काठमाडौँसम्म महासङ्घदेखि लिएर पुरा नेपाल तातिन्छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु कि ब्याजदर कम होस्, 7 देखि 8% व्यावसायिक उद्योगीलाई ब्याजदर गर्नुपर्छ भन्ने हाम्रो माग हो। र फेरि पनि एकपटक म सबै उद्योगी व्यवसाय जुन हाम्रो यो आन्दोलनमा सहभागी गर्नुभयो पत्रकार साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद वरिष्ठ उपाध्यक्ष श्री अब्दुल वाहिद मंसूरीज्यू। अब म यो हाम्रो ज्ञापन पत्र अर्थमन्त्रीज्यूको र सम्माननीय प्रधानमन्त्रीज्यूको ज्ञापन पत्र जुन छ त्यो सिडिओ साहबलाई हस्तान्तरण गरिदिनु हुनका लागि म यस नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष श्री नन्दलाल वैश्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र साथै आफ्नो दुई शब्द पनि राखिदिनु हुनका लागि म उहाँलाई विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू, धन्यवाद उपाध्यक्षज्यू, धन्यवाद सीडीओ साहब, सम्पूर्ण पत्रकारज्यू, सम्पूर्ण हाम्रो उद्योगी व्यवसायी साथीहरू।
मलाई उभ्याएर भाषण पो गर्न थाल्नु तपाईँ त पुरै।
वास्तवमा हामी उद्योगी व्यवसायीहरू धेरै सहन्छौँ, धेरै सहन्छौँ, अति भएपछि मात्रै बाध्य हुन्छु सडकमा आउन। र आज पनि सडकमा आउनुभन्दा अगाडि हामी धेरै संयम अपनाएका छौँ। हामी माइकको प्रयोग गरेको छैन, हामी भिड प्रदर्शन गरेको छैन, हामी सीमित 100-150 जना मात्रै लिएर हिँडेछौँ, कसैलाई बोलाए पनि धेरै छैन। यसकारण म के अनुरोध गर्न चाहन्छु, सीडीओ साहब मार्फत नेपाल सरकारलाई यो चर्को ब्याजदर छिटोभन्दा छिटो बन्द हुनुपर्छ। अहिले आर्थिक मेरुदण्ड भनेको देशलाई चलाइदिने निजी क्षेत्र मात्रै हो। यो निजी क्षेत्र निरुत्साहित भयो भने राष्ट्र कमजोर हुन्छ। यतिमा आग्रह गर्दै यो छिटोभन्दा छिटो चाहिँ यो कायम हुनुपर्छ। र अघि हाम्रो उपाध्यक्षजीले भनिसक्नु भएछ, हामी यो आन्दोलनलाई चर्काउने हामीलाई बाध्यता नआओस्।
हजुर,
हामी उद्योगी व्यवसायीहरू सबै आन्दोलनलाई सरल पार्ने, प्रशासनलाई सहयोग गर्ने, राज्यलाई सहयोग गर्ने व्यक्ति भएको हुनाले हामी नै आन्दोलनमा नआउन परोस् भन्ने अनुरोध गर्दै उहाँले
त्यसको चाहिँ ब्याजदर अलिकति घटायो भने ब्याङ्कहरूले पनि घटाउँछ भन्छ नि, होइन? त्यस्तो किसिमको
सिन्डिकेट कम होस् भन्ने हाम्रो चाहन्छौँ। सिन्डिकेट लगाइरहेको छ, सिन्डिकेट अब कम गर्ने भन्दा आउँदै पनि अब फेरि जीवित होस् त्यसरी।
त्यसमा हजुरको पनि रोल प्ले।
ल ठिक छ। अब मैले गर्न सक्ने सहयोग यहाँलाई समन्वयको कामहरू त म गरि नै हाल्छु। कसरी गर्ने पऱ्यो यहाँले पनि मलाई सल्लाह सुझावहरू दिनुहोस्। आउँ बसौँ। यहाँको चाहिँ हाम्रो चाहिँ अब जुन ब्याङ्क सञ्चालकजीहरू हुनुहुन्छ होइन, अब यहीँ नै हामीले यो छलफल गरेर यहीँ नै घटाउन सक्छौँ भने त यहाँ पनि गरौँला, तर मलाई लाग्छ यो सम्भव छैन होइन, यो केन्द्रीय स्तरबाट यो पहल हुनुपर्छ।